नमस्ते नेपाल, यो नाम सुन्ने बित्तिकै अग्ला हिमाल र पुराना सहरहरूको चित्र दिमागमा आउँछ, हैन त? तर प्रश्न यो हो कि यति धेरै कुराहरू केवल 10 दिनमा कसरी हेर्ने, कसरी अनुभव गर्ने? ल, आज हामी यही कुराको लागि एउटा यस्तो योजना बनाउनेछौँ जुन एकदमै स्पष्ट र काम लाग्ने हुनेछ, एउटा अविस्मरणीय यात्राको लागि। यो त्यस्तो ठाउँ हो जहाँ एकातिर संसारकै अग्लो सगरमाथा उभिएको छ र अर्कोतिर त्यही हिमालको काखमा हजारौं वर्ष पुरानो संस्कृति आज पनि जीवन्त छ। साँच्चै भन्नुपर्दा यहाँ त हरेक पाइलामा एडभेन्चर र आध्यात्मिकताको एउटा गजबको मिश्रण भेटिन्छ। हो, कुरा त यही हो। दसैँ दिनमा यति धेरै कुरा कसरी अनुभव गर्ने? यो साँच्चै एउटा ठूलो चुनौती हो। तर चिन्ता लिनु पर्दैन। हामीले जुन यात्रा योजनाबारे कुरा गर्दैछौँ त्यसले यो सबै अलमललाई हटाएर एउटा सफा बाटो देखाउनेछ।
ल, कुनै पनि यात्राको कुरा गर्दा सबैभन्दा पहिले दिमागमा आउने प्रश्न के हो? बजेट, हैन त? कति खर्च लाग्ला? त 10 दिनको नेपाल यात्राको लागि लगभग 25 देखि 40 हजार रुपैयाँको बजेट अनुमान गर्न सकिन्छ। सोच्नुहोस् त, यो बजेटले गर्दा हिमाल छुने सपना कति धेरैको लागि सम्भव भएको छ।
ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु गरौँ। दिन 1 देखि 3। हामी सुरु गर्दैछौँ काठमाडौँ उपत्यकाबाट, जुन नेपालको सांस्कृतिक धड्कन हो। यहाँको त हरेक गल्लीमा इतिहास, कला र संस्कृति सास फेरिरहेको जस्तो लाग्छ।
अब काठमाडौँमा के के छ त? यहाँ युनेस्कोले मान्यता दिएका सम्पदा स्थलहरू छन्। पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ अनि भक्तपुर र पाटनका ती पुराना दरबार स्क्वायरहरू। वाह, साँच्चै भन्दा काठमाडौँ उपत्यका त एउटा खुल्ला सङ्ग्रहालय जस्तै हो। यहाँ घुम्दै परम्परागत नेवारी खानाको स्वाद लिँदै नेपालको गौरवशाली इतिहासलाई एकदमै नजिकबाट महसुस गर्न सकिन्छ।
अब यो 3 दिनलाई कसरी बाँड्ने त? हेर्नुहोस्। पहिलो दिन काठमाडौँ पुगेर पशुपतिनाथ र बौद्धनाथ जस्ता ठाउँहरू घुम्ने। दोस्रो दिनलाई चाहिँ भक्तपुर र पाटनको ऐतिहासिक दरबार स्क्वायर्सहरूको लागि छुट्याउने र तेस्रो दिन हामी एउटा नयाँ अध्याय सुरु गर्छौं, पोखराको यात्रासँगै।
ल, हाम्रो यात्राको अर्को खण्ड, दिन 4 देखि 6। अब काठमाडौँको त्यो सांस्कृतिक भिडभाडलाई पछाडि छोएर हामी प्रवेश गर्दैछौँ पोखराको शान्त र सुन्दर संसारमा, जहाँ चारैतिर हिमाल र तालहरूले स्वागत गर्छन्।
पोखरामा के गर्ने? विकल्पहरू धेरै छन्। फेवातालमा ढुङ्गा चढेर तालबाराही मन्दिर जाने, डेबेस फल्स र नजिकैका गुफाहरू घुम्ने अनि बिहानै उठेर सराङकोटबाट हिमालमा सूर्योदयको त्यो अद्भुत दृश्य हेर्ने। अझै एडभेन्चर चाहियो भने प्याराग्लाइडिङको विकल्प पनि छँदैछ। यहाँ शान्ति र रोमाञ्चको गजबको सन्तुलन छ।
अब पोखराको तालिका हेरौँ है। चौथो दिन ताल र गुफाहरूको अन्वेषणमा बित्नेछ। पाँचौं दिन चाहिँ सराङकोटको सूर्योदय र मन भए प्याराग्लाइडिङको लागि। यो क्षण पक्कै पनि अविस्मरणीय हुनेछ। र छैठौं दिनमा हाम्रो यात्राले फेरि एउटा नयाँ मोड लिन्छ। अब हामी जंगलतर्फ लाग्नेछौँ।
अब हाम्रो यात्राको सातौं र आठौं दिन हिमाल र ताललाई विदा गरेर अब हामी नेपालको दक्षिणतिर चितवन राष्ट्रिय निकुञ्जको घना जंगलमा पस्दैछौँ। तयार हुनुहोस्, किनकि यहाँ वन्यजन्तुको एउटा छुट्टै संसारले हामीलाई पर्खिरहेको छ।
चितवनमा अनुभव गर्नुपर्ने कुराहरू के के छन् त? सोच्नुहोस् त। जंगल सफारीमा एक सिंगे गैँडा र भाग्यले साथ दियो भने पाटे बाघ हेर्न पाउनु, हात्ती सफारी, चरा अवलोकन अनि साँझमा स्थानीय थारू संस्कृतिको त्यो जीवन्त नाच। वाह, यहाँ प्रकृति र संस्कृति साँच्चै एक आपसमा घोलिएका छन्।
यो 2 दिनको तालिका यस्तो हुनेछ। सातौं दिन पुरै जंगलका गतिविधिहरू र साँझको सांस्कृतिक कार्यक्रममा बित्नेछ। अनि आठौं दिनमा हामी जंगलको रोमाञ्चलाई पछाडि छोडेर आध्यात्मिक शान्तिको खोजीमा हाम्रो अन्तिम गन्तव्य लुम्बिनीतर्फ लाग्नेछौँ।
ल, अब हामी यात्राको अन्तिम खण्डमा आइपुगेका छौँ, दिन 9 र 10। अब जंगलको त्यो चहल पहलबाट हामीलाई यो यात्राले भगवान बुद्धको जन्मस्थल लुम्बिनीको शान्ति र इतिहासको गहिराईमा लैजान्छ। लुम्बिनीमा मुख्य आकर्षणहरू के के छन् त? अवश्य पनि भगवान बुद्धको जन्मस्थल मायादेवी मन्दिर अनि इतिहासको साक्षी बनेर उभिएको अशोक स्तम्भ। त्यहाँ विभिन्न देशहरूले बनाएका सुन्दर मठ र विहारहरू पनि छन्। साँच्चै यहाँको हरेक कुनामा एउटा गहिरो शान्ति र ध्यानको अनुभव गर्न सकिन्छ।
अब अन्तिम 2 दिनको तालिका।
9 दिनमा लुम्बिनीको पवित्र बगैँचा र मठहरूको अन्वेषण गरिनेछ र 10औं दिनमा काठमाडौँ फिर्ताको यात्रासँगै हाम्रो यो 10 दिने अविस्मरणीय यात्राको चक्र पूरा हुन्छ।
ल, यो त भयो एउटा 10 दिने योजनाको खाका। तर नेपाल यात्रा त सबैको लागि एउटै हुँदैन, हैन र? यसलाई आफ्नो रुचि अनुसार कसरी बनाउन सकिन्छ त? आउनुहोस्, अब केही अरू विकल्पहरूमा पनि एक नजर लगाउँ।
उदाहरणको लागि यो दुई साहसिक यात्रालाई तुलना गरौँ। एकातिर हामीले भर्खरै कुरा गरेको 10 दिने सांस्कृतिक भ्रमण छ, जसको लागत 25 देखि 40 हजार रुपियाँ छ र यो खासै गाह्रो छैन। अर्कोतिर एभरेस्ट बेस क्याम्प ट्रेक छ, जसलाई 10 देखि 15 दिन लाग्छ, खर्च 70,000 देखि 1.5 लाखसम्म पुग्छ र यो शारीरिक रूपमा निकै चुनौतीपूर्ण छ। यसबाट के थाहा हुन्छ भने नेपालमा हरेक किसिमको यात्रीको लागि केही न केही खास छ।
अझै फरक र रमाइलो अनुभव चाहनुहुन्छ? स्थानीय होमस्टेमा बस्ने विचार कस्तो होला? यसले गाउँको जीवनशैली र त्यहाँको अर्ग्यानिक खानालाई एकदमै नजिकबाट अनुभव गर्ने मौका दिन्छ। यो एउटा उत्कृष्ट विकल्प हो।
एडभेन्चर मन पराउनेहरूको लागि अर्को एउटा रमाइलो आइडिया छ, साइकल यात्रा। पोखरा वा काठमाडौँ वरपरका सुन्दर ठाउँहरूमा साइकल चलाउँदा ती ठाउँहरूलाई एउटा बिल्कुलै फरक नजरले हेर्न पाइन्छ।
अनि यदि आत्मिक शान्तिको खोजी छ भने लुम्बिनी वा नगरकोट जस्ता शान्त ठाउँमा गएर योग र ध्यान कक्षामा सहभागी हुनुभयो भने यो एउटा जीवन बदल्ने अनुभव पनि हुन सक्छ।
ल, अब एउटा एकदमै महत्त्वपूर्ण कुरा। नेपाल घुम्न जाने सबैभन्दा राम्रो समय कुन हो? हेर्नुहोस्, शरद ऋतु अर्थात् अक्टोबर नोभेम्बर सफा आकाशका कारण पदयात्राको लागि सबैभन्दा उत्तम मानिन्छ। त्यस्तै वसन्त ऋतु अर्थात् मार्च मेमा जताततै रङ्गीन फूलहरू फुलेर मौसम एकदमै रमाइलो हुन्छ।
त यो सबै कुरा सुनिसकेपछि अब एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। नेपालको यात्रा कहाँबाट सुरु गर्ने? चाहे त्यो सहरको सांस्कृतिक गहिराई नाप्ने होस् वा हिमालको उचाइ छुने साहसिक कार्य, एउटा कुरा पक्का छ, यो भूमिले अनन्त सम्भावनाहरू र कहिल्यै नबिर्सिने यादहरू दिनेछ।